नमस्कार। बिचरा आमा कान सुन्नुहुन्न, अहिले वृद्ध हुनुहुन्छ।
ल ल त्यहाँ
पहाडी भेगहरूमा गाउँको बाटोहरू यस्तो ढुङ्गेली बाटो हुने गर्छ। यस्तो ढुङ्गेली बाटोहरूमा हिँड्दै गइराखेका छौँ। गाईले अनुभव दिँदो रहेछ है। हुन्छ, आउँदै
ल ल, राम्रो छ, राम्रो भएछ, राम्रै छ, ठिकै।
ए महाराज नमस्कार। मनुको दाजु
त्यही त भने नि मैले भने नानी यस्तोले तपाईँलाई अचेरेर ल्याएर जाने हामीले चन्दा त खुसी भएर दिन्छौँ नि तपाईँहरू जस्तालाई त, तर अर्काको म सेक भएर खान्न, मैले जाने व्यापार यस्तो धुपको व्यापार बिजनेस गरेर मेरो पेट पालन त्यही गर्छु भनेर भन्नुभएको छ।
हजुर,
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
ल हस्। सन्चै हुनुहुन्छ आमा?
सन्चो गर्नु।
त्यतिखेर साथीहरू हामी मकै बारीमा मजाले हिँडिरहेको छौँ। हेर्नुहोस् गाउँघरतिर एकदमै मजाको मकै भएको छ।
बाबु के अरे अगरबत्तीवाला बाबु हो।
ओ बा नमस्कार।
हो, नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
ल आउनुहोस् न, बसौँ, अब दुःख सुख बात मारेर जाउँ।
मैले दुःख सुख बात मार्नु भनेर मैले चिया पनि ठ्याक्क लिएर आएको छु ल मेरो बाबुलाई हो।
ए
तर बाटोमा बसेर हात थापेर खानुभन्दा यो आफ्नो खुट्टाको आफ्नो मिहिनेत गरेर खानुमा
हजुर बा,
यी दुईटाको 200 हो।
धेरै राम्रो हो।
हजुर। सबैलाई नमस्कार। यो अर्को भिडियोमा उपस्थित छु म सरोज। साथीहरू, यतिखेर म पोखराको पृथ्वी चोकमा छु। यो स्याङ्जाको बस हुँदै पोखरा 22 उलेरी गाउँमा जाँदै यतिखेर हामी कुबिन्डे भन्ने स्थानमा झरेका छौँ। यो स्याङ्जा र कास्की जोड्ने ठाउँ स्याङ्जाको कुबिन्डे हो। अनि हुँदै माथिपट्टि हामी उलेरी भन्ने गाउँ जान्छ, त्यहाँ उलेरी गाउँमा जाँदैछौँ। यो माथि ढल्केको बाटो हो उलेरी। अब हामी जाँदैछौँ। त्यहाँका वस्तुस्थिति गतिविधि भिडियोमा हामी प्रस्तुत गर्नेछौँ, हाम्रै साथमा बनिदिनु होला। साथीहरू, हामी उलेरी जाने क्रममा यो उकालो ठाडो बाटो हिँड्दै थियौँ अनि यो कुखुराको चारो पानी बोक्ने गाडी आयो। अनि हामी यो गाडीमा चढेर जाँदैछौँ यो ठाडो उकालोमा। जे होस्, ढुङ्गा खोज्दा देउता भेटियो भने चाहिँ यात्रा अझ सहज हुने भयो। यो गाडीबाट अब हामी यतिखेर उलेरी भन्ने गाउँमा झरिसकेका छौँ। धन्यवाद छ गाडीलाई। हामीलाई यो एकदमै तलको ओह्रालो हुँदै यहाँ उकालो ठाडो छातीमा लाग्ने उकालो चढेर आउनु पर्थ्यो, तर गाडीले केही सहज बनाइदियो। यहाँ वरिपरिको दृश्य हो उलेरी गाउँ। यो कास्की जिल्लाको पोखरा महानगरपालिकाको अन्तिम भाग हो।
बस्नु।
यता हो
पानी सानी खानुहुन्छ कि?
पानी सानी त त्यस्तै हो, अहिले गाडीमा पनि आइयो। अहिले खाम्ला खाम्ला।
गाडी पाप्नुभयो तपाईँले?
हजुर हजुर, तल कुबिन्डे झऱ्यौँ, माथि गाडी आउने रहेछ। माथि गाडी आउने भन्नाले अब त्यो सामान बोक्ने।
हजुर हजुर,
जस अङ्कलको घरमा आइयो। हामी अहिले यतिखेर उलेरीमा छौँ।
सजिलो भयो आउनु।
पहिलो घर उहाँकै घरबाट आजको व्यापार चिप्ल्याटी, हजुर उहाँकै घरबाट आजको व्यापारको स्टार्ट गरेको छु।
उलियारी चिप्ल्याटी भन्छ हाम्रो
साथीहरू, यहाँको गतिविधि वस्तुस्थिति हजुरहरूलाई देखाउने नै छौँ।
माछा पुच्छरको।
मन परेमा लाइक र सकिन्छ भने सब्सक्राइब गरेर पनि हामीसँग जोडिदिनु होला। म आफू दृष्टिविहीन भएर आफू समाजसँग जोडिएर आफ्नो पेसा व्यवसाय र आत्मीयताको पाटोहरू यहाँहरूलाई भिडियोमा देखाउनेछौँ। घरमा आमा नमस्कार। बिचरा आमा कान सुन्नुहुन्न, अहिले वृद्ध हुनुहुन्छ होइन।
ल ल त्यहाँ
अब यस्तै हो, वृद्ध अवस्थामा शरीर एउटा न एउटा कमजोर हुने गर्छ हाम्रो शारीरिक ज्ञानेन्द्रिय अङ्गहरू। त्यस अन्तर्गत आमाको कानमा समस्या भएको हुनाले अब हामीले आफैले बुझ्नुपर्छ। तर पनि कान नसुने पनि धेरै कुराको मेसो पाउनुहुन्छ, बुझ्नुहुन्छ।
पाठ पूजा गर्नुहुन्छ,
हो, पाठ पूजा पनि गर्नुहुन्छ, एकदम आध्यात्मिक स्वभावको हुनुहुन्छ।
त्यही भएर
के गर्ने, अब हामीले नै सहजीकरण गर्नुपर्ने हुन्छ।
अगरबत्ती किन्न लागेको भन्नु।
लिनु आमा धुप, आमा लिनु लिनु।
मेरो स्वेटर भिज्यो,
ल त्यो ठिकै छ, भिज्ला। अब यस्तै हो, राख्नु राख्नु म ल हो, जय होस् है आमा।
स्वेटर भिज्यो।
ल आइरहँदा भेटिरहन पाम। ल हजुरले पूजाआजा गर्ने होस्, मलाई यसबाट आधार पनि होस्। उसो त हामी एउटा दुइटा दिए पनि हुन्थ्यो। क्यार्नु आमा, मेरो पनि पाटो यही हो। क्यार्ने माया लाग्छ वृद्ध अवस्था देख्दा। हामी पनि अब सबै ओइलाएरै जानुपर्छ, प्रकृतिको नियम नै हो।
आएन।
साथीहरू, यहाँ तलको घरहरू डुलिसकेपछि अब हामी यहाँ माथि जाँदैछौँ। यहाँ पहाडी भेगहरूमा गाउँको बाटोहरू यस्तो ढुङ्गेली बाटो हुने गर्छ। यस्तो ढुङ्गेली बाटोहरूमा हिँड्दै गइराखेका छौँ।
माथि चढ्नु।
अलिकता पानी पनि पर्यो, लेउ पनि लाग्यो होला। यहाँ घरमा पनि आयो, को हुनुहुन्छ कुनै। यस ढुङ्गेली बाटोमा हिँड्दा रमाइलो पनि हुन्छ। ल आमा, घर पनि आएँ, अघि माथि घर आउनु भन्नुभएको थियो, ठिकै छ, आउँदा आउँदै
ल अब एउटा दिनु हजुरको पाउरा।
ल आमा मिलाएर दिइदिन्छु है हजुरलाई।
ल एउटा भयो हुन्छ।
कुनवाला बढी बसाउने दिन्छु, ठिक्क बसाउने।
आज बसाउने दिए नि हुन्छ। पैसा कसरी र फराक हो?
यो 100 रुपियाँमा एउटा दिउँला हजुरलाई।
अँ,
यो चाहिँ रोक्नु।
मैले 100 मात्रै ल्याएछु कि अहिले।
ल ल त ल लिनु आमा, लिनु। ल हाम्री आमाले मैले गरेको मेहनतलाई सरसम्मान गर्दै सपोर्ट गर्नुभएको छ है आमा।
अँ अँ, ल ल ल ल।
ठिकै छ आमा, यस्तै हो।
आउँदाखेरि त अब लिइराखियो छ, फेरि फेरि लिएर आइराख्नु, त्यही हो।
ठिकै छ आमा। अब सबैभन्दा ठुलो मलाई चाहिने समाज हो यो, त एउटा पेट पाल्ने बाटो हो।
हो,
आउँदा एउटा मलामी र आधार समाज अपनत्व भन्ने कमाउन पाएको छु आमा।
त्यही हो, त्यही हो।
पर भए पनि सम्झनाको पाटो पनि छ।
यसो अब यति गर्नुभयो, दुःख मेहनत पनि त हुन्छ नि यसमा, लगानी पनि त कति छ नि।
लाचार भएर खानु भएन आमा, कमजोर भयो भने कमजोरी पक्षलाई बिर्सेर अनि हिम्मत लिएर खानुपर्छ भन्ने
अँ अँ
हो हो।
सोच हो। मबाट धेरैले पनि सिकुन्। हाम्रो दिदी पनि हुनुहुन्छ यहाँ। दिदी नमस्कार।
नमस्कार नमस्कार।
उहाँ आफै पनि स्वास्थ्य स्वयंसेविका पनि हुनुहुन्छ।
हजुर हजुर
आज जानु भएन दिदी?
हजुर, आज म गइनँ भाइ।
ल आउँदा भेटघाट हुने वातावरण पनि बनेको छ।
अँ हो, आउँदा भेटघाट हुने वातावरण आउँदै पछि
ल
भेटिनुहुन्छ।
राम्रै बुहारी पाउनु भएको छ।
एउटा एउटा।
अँ, राम्रै छ, राम्रै छ।
यो छोरा शिक्षित भए आधा आधा सन्तान अशिक्षित हुन्छन् रे, घरमा छोरी शिक्षित भए परिवारै शिक्षित हुन्छ अरे।
अँ,
अँ, हो।
बुझ्नु भएको छ नि, एउटा इमेज हो।
बुझेछु। अँ,
तपाईँले धेरै जान्नुभएको छ है, जान्न तपाईँ धेरै बुझेको नि हुनुहुन्छ तपाईँ पनि।
पढेर भन्दा पढेर, पढ नभए पढियो दिदी, पढेर पनि सिक्यो, उकाली ओह्राली दुःख सुख सबै भोगियो
हजुर।
दुःख सुख।
देखियो। यस्तै हो जिन्दगी भनेको, अनुभव भोगाइले अनुभव दिँदो रहेछ है।
त्यही त। उम्, उम्। ल ल, राम्रो छ, राम्रो भएको छ, राम्रै छ, ठिकै छ, अझै ल्याउँदै गर्नु, ल्याउनु।
हुन्छ, आउँदै हस् दिदी, आउँदै गरौँला। हस् हस्। ल दिदी नमस्कार।
ए
म यतिखेर सरस्वती दिदीको घरमा आइसकेको छु।
बस
सन्चै हुनुहुन्छ? खै मनु कता हो?
यता आऊ भाइ।
ए महाराज नमस्कार।
सेरू।
मनुको दाजुको नामै सेरू रहेछ, कुकुरको नाम पनि सेरू। खै दिदी कहाँनिर?
सेरू ल बस्नु त कुर्सीमा।
दिदी यहाँ भुइँमा ल्याइदिनु, भुइँमा।
भएन।
हजुर अलि तलैतिर भुल्ने दिदी आएर यहाँतिर।
बस बहिनी।
हामी यतिखेर उलेरीको ठाउँमा छौँ र सरस्वती दिदीको घरमा बस्दैछौँ। अब यहाँ पनि कोसेली दिएर जाने काम भइरहेको छ, हेरिराख्नु भएको छ, रमाइलो लागिरह होला। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। सरस्वती दिदीको घरमा आइसकेपछि यहाँ बा पनि हुनुहुँदो रहेछ। दिदी हजुरका ससुरा बा हुनु है?
हजुर।
ए ल बा नमस्कार, सन्चै हुनुहुन्छ?
ल नमस्ते हजुर। हजुर, मेरो नाम टोपालाल लामिछाने हो है।
ल हस्, युट्युबमा हेरिराख्नु भएको छ हजुर सबैलाई है, सबैले।
हजुर।
ल बा आएँ होइन, सधैँ आउँदा कोसेली लिएर आउँछु, कोसेली लिएर आउने त
आइराख्नु होला, हामी तपाईँहरू जस्ता आउँदाखेरि अब हामीले यति त्यसै चन्दा दिनुपर्ने हो होइन र?
ठिकै छ बा, त्यतिकै खानुभन्दा गरेर हात खुट्टा बजारेरै खाने हो।
अब भने हामीले अब पैसा दिएर धुप लिएका छौँ, अब अर्काको सेख भएर मैले खान्न भनेर
धुप लिएको अब बा सबै बेचेर अब एक दर्जन जति रहेछ के गरौँ, यहीँ छोडिदिउँ कि के गर्ने हो?
तपाईँहरू जाँदाखेरि वहीँ बिग्ला नि त फेरि।
न छ दुई चार पोका छ।
हुन्छ हुन्छ, ल ल।
ल हुन्छ, म मिलाइदिउँ ल। 1200 हुन्छ, मलाई 1050 भए हुन्छ।
ल हजुर, ल ल ल, धन्यवाद छ हजुर, राम्रो छ।
हुन्छ बा, लिनुहोस्। धुप राम्रो छ नि है बा?
तपाईँले यो विचार धेरै राम्रो मानेको छु, धेरै धेरै
बास्ना राम्रो आउँछ।
यस्तो के बा?
धन्यवाद छ तपाईँलाई। आँटे पुगोस्, रोग नलागोस्, एउटा चाहिँ नि अब सन्तानको प्रगति होस्।
हजुर बा, हजुर बा। देखाउन सुनाउन भेटाउन पनि त्यो पाउँ। सबैभन्दा बा बाँच्नुपर्छ, बाँचे सबै कुरा देखिन्छ। हाम्रा त रगत पाखुरा छन्, रहे बाँचे सबै कुरा देख्न पाइएला, सुनाउन पाऊँ।
देखिन्छ।
त्यो हामीले सुनाउन पाउँदा हामीलाई पनि गर्वको महसुस होस्।
हो,
आज बा यो धुप त मेरो एउटा पेट पाल्ने बाटो मात्रै हो। आज मैले हजुरहरू जस्तो समाज कमाएको छु, त्यो कुराले सौभाग्य छु।
त्यही हो नि बिचरा। त्यही त भने नि मैले, उहाँ नानी यस्तोले तपाईँलाई अचेरेर ल्याएर जाने, हामीले चन्दा त खुसी भएर दिन्छौँ नि तपाईँहरू जस्तालाई त। तर अर्काको म सेक भएर खान्न, मैले चाहिँ नि व्यापार यस्तो धुपको व्यापार बिजनेस गरेर मेरो पेट पालन त्यही गर्छु भनेर भन्नुभएको छ।
हजुर
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हवस् ल,
रोग नलागोस् है।
हवस् ल।
के भन्नुभयो?
छडी खोज्नु पर्यो, अब हिँड्नु पर्ला।
ए छडी त
छरी त्यहीँ छ तिम्रो उसमा, यता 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 त्यही कुर्सीमै छ क्या।
ए
ए त्यही त्यो भन्दाखेरि ठिकै छ हजुर। ल रोग नलागोस्, झन् झन् तन्दुरुस्त हुँदै जानु पऱ्यो।
ल हस् हस् ल हस्
ल लिनु ल।
ल हस्। बाको सम्मान स्वरूप दिएको गर्ज टार्ने बाटो है बा, सम्झनामा आइरहनु होला र रहिराखौँ।
हजुर आइन्छ नि अब बेलामा आइरहनुहुन्छ, लिइराखिन्छ, लिएपछि कहिले आउँछन् भन्ने हुन्छ।
हुन्छ, हस् आउनु बा। ल अङ्कल नमस्कार।
नमस्कार नमस्कार।
ए हो भित्र हुनुहुन्छ कि के हो?
भित्र।
ल सम्झना छ है अङ्कल।
ल हस्।
ल आएँ। आन्टी कता हुनुहुन्छ?
अनि त्यहीँ तल्लो कोठामा छ।
ए अरू सब ठिकठाक?
ठिकठाक।
अब बस्नु पर्यो अङ्कल, यहाँ बस्यो है।
बस्नु ल।
बाहिर आए हुन्थ्यो, भित्रको भित्रै हुनुभयो कि बिरामी त हुनुहुन्न?
होइन, आइन्छ। छैन छैन।
ल कति ज्ञानी हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ अङ्कल, बाहिर आउनु त भन्ने बित्तिकै आइदिनु भयो।
त्यहाँ उता कुर्सीमा बस्नु न।
ल कता हुनु?
कुर्सी उता आराम छ है। अलि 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 अलि।
यतापट्टि। ल अङ्कल घर आँगनमा पनि आइयो, आउँदा भेटघाट पनि हुने अनि कोसेली छोड्न पनि हुने। कोसेली पनि ल्याएँ क्या नै अङ्कल, मेरो अवस्थाले पनि यही गरी खाने बाटो बनायो, हात फिजाएर लाचार भएर खानुभन्दा धुप लिएर आएँ। ज्ञानी हुनुहुन्छ अङ्कल, दिए पनि लिइदिनुहुन्छ, समर्थन गर्नुहुन्छ, अनि माया पनि मान्नुहुन्छ। लिनु अङ्कल, अहिले इन्द्र कमल फुलको बास्नामा भएको लिएर आएको छु, मिलाएरै दिउँला, किनकि बजारमा देख्नेले खानुभन्दा मैले गरी खाएको छु।
50 गर्नु।
ल मैले 100 100 300 हो, म 270मा दिइदिउँला नि, महँगो बसाउने छ। लिनु हस्।
10 रुपियाँ छुट गऱ्यो।
के नि अङ्कल, खासै नाफा छैन मेरो अङ्कल, अब गाडी भाडा यताउता हेर्नुपर्ने।
अब कता जाने हो अब?
अब यहाँ पछाडितिर अलि दुई चार घरहरू छन् पाखातिर, उलेरी पाखामा, अनि त्यतातिर जानु पर्यो अङ्कल है।
माथि? 500।
ल 500 ठिकै छ। साथीहरू तल्लो उलेरीको भाग घुमघाम गरिसकेपछि अब माथिको यो उलेरी पाखाका केही दुई चारवटा घर छन्, त्यहाँ पनि घुमघाम गर्नु पर्ला र सँगै व्यापार गर्दै जाँदा अब यो थोरै मात्रै रह्यो धुपहरू, अब सम्भवतः यतै सकिन्छ होला। ए आमा पनि भेटिनु भएको रहेछ घरमा। आमा नमस्कार,
ल नमस्कार बाबु।
कहाँ जानुभएको थियो आमा?
बारी यहाँ काँक्रा बारी झार गोड्न।
ए अरू सन्चै हुनुहुन्छ आमा?
सन्चो कनु।
होइन, अस्ति आउँदा भेट्न पाएन आमा, अनि अहिले भेट्न पाइयो।
ए ल ल ल बस्न घाम भयो होला।
बस्नु होइन आमा। आन्टीको घरमा पनि आयो। आन्टी नमस्कार, सन्चै हुनुहुन्छ?
ल नमस्कार नमस्कार। सन्चै।
ल हामी अहिले यतिखेर निर्मला आन्टीको घरमा आएका छौँ। सही त भने नि? हो त नि। ल बसेँ है आन्टी।
ल ल बसौँ बसौँ, यहाँ यहाँ मोना छ, यहाँ बसौँ।
कहाँ हो बस्ने? यहाँ मुढा।
हजुर।
ल अङ्कल सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
कता हुनुहुन्छ?
पोखरा जानुभएको छ।
ए आउँदा आउँदै आकाश पनि अँध्यारो अँध्यारो भयो, बर्खाको समय छ, पानी अब यस्तो यो प्रकृतिको नियम पर्ला नि।
पानी आउनु।
सुत्नु भएको थियो र
म त सन्चै छैन कि, त्यो भएर सुतेको थिएँ।
होला नि बिरामी,
रातभरि खोकी लाएर हैरान भएको कि।
सम्भवतः मौसमी बिरामी होला।
मौसमी बिरामी हो, पानी।
हामी यसरी अब तल आमाको घर जाँदैछौँ। आमा बा बिचरा वृद्ध बा आमा हुनुहुन्छ, उहाँले एकदम सम्झिरहनुहुन्छ, चासो दिइरहनुहुन्छ, बाबै यो गाउँमा आयो भने मतिर पनि आइरहनु, भेटघाट गरेर जानु भन्नुहुन्छ। अब दुईखेर साथीहरू हामी मकै बारीमा मजाले हिँडिरहेछौँ। हेर्नुहोस् गाउँघरतिर एकदमै मजाको मकै भएको छ। आजभोलि गाउँको घुमघाम, हरियाली वातावरण, बाली नालीहरूसँग पैठोजरी गरेर हिँड्नुपर्ने
त्यहाँ खस्नु होला भेट्टामा हो।
मजाको मकैहरू छ। आमा नमस्कार, सन्चै हुनुहुन्छ? ल आइयो आमा, बारी झालीमा जङ्गलमा लुकिँदै बाटो बिराएर यताउता यताउता भएर अनि हामी सम्झिरहेको थियौँ, आउँदाखेरि एकचोटि आमा घरतिर पनि पुगौँ भनेर। यो बस्ने ठाउँ हो।
अब के अरे अगरबत्तीवाला बाबु हो।
ओ बा नमस्कार, ल
हो नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
आउनुहोस् बा, बसौँ, अब दुःख सुख बात मारेर जाउँ।
मैले सुख सुख बात मार्नु भनेर मैले चिया पनि ठ्याक्क लिएर आएको छु।
ए भाग्यमानीको भुतै कमारो, कहाँनिर बा आमा, कहाँनिर चिया?
ल मेरो बाबुलाई हो। भाग्यमा त भोटे कमाएर ल नानी हो।
लौ
ल ल पर्खिनु त।
के भने आमा बा आँखाले दुःख पाएपछि यस्तै हो।
त्यस्तै हो।
दुईवटा राख्ने हो।
हुन्छ आमा, कोसेली पनि लिएर आएँ, यो दुई पोका मात्रै थियो, अब सामान पनि सकियो। बा आमा हजुरहरूको लागि भनेर बचाएर ल्याइदिएँ। ए यहाँबाट
कति हो नि त्यो दुईवटालाई?
अब त्यही एउटाको 100 हो क्यारे, यस्तो हुन्छ, मिठो काँटीमा हुन्छ, लिनु आमा।
100 रुपियाँ हुन्छ, 200।
अब अन्तिम धुप म हजुरकै दैलोबाट समापन गर्छु है आमा।
हजुर।
ल ल,
आमा नदेख्ने भएर गरी खाँदा कतिको खुसी लाग्छ आमा?
एकदम खुसी खुसी लाग्छ।
बेस गरी खुसी लागेको छ बाबु, यस्तो मान्छेले यस्तो गरेर खाने भनेर हामीलाई बहुत खुसी लागेको छ।
हजुर
तर बाटोमा बसेर हात थापेर खानुभन्दा यो आफ्नो खुट्टामा आफ्नो मिहिनेत गरेर खानुमा
हजुर बा,
यी दुईवटाको 200 हो।
धेरै राम्रो हो, धेरै राम्रो हो बाबु है।
हजुर आमा, हजुर ठिकै छ बा, आशीर्वाद पनि पाऊँ बा, हौसला लाग्छ हजुरहरूले यत्तिकै भनिदिँदा पनि।
प्रगति प्रगति उन्नति होस्।
ठिकै छ, अरूसँग ल्याउ त भन्नु परेको छैन।
अनि हात थाप्नु यसरी मागेर खानु नपरोस् कि, यसरी गरेर खान्छ धेरै राम्रो हो नि।
हजुर हो त नि, हो त नि, अब के गर्ने बा, अब यस्तै छ।
ल।
हस् आमा, यो अब अन्तिम धुप लास्टमा भगवान्ले हात राख्छन् भन्छन्। आजको यो उलेरी गाउँमा आउँदाको अन्तिम व्यापार हजुरकै हातबाट भयो, सकियो आजको लागि। अब अर्कोचोटिको भेटाइमा फेरि भेट होला, बसाइमा अर्कोचोटिको है। यहाँहरूको सम्झना माया मोह रहोस्, आशीर्वाद लागोस् हामीलाई पनि भन्ने हो। आउँदै गरौँला है आमा है।
हजुर हजुर।
फेरि आउँदै आउँदै गर्नु, तपाईँलाई धेरै धेरै आशीर्वाद है।
हवस् बा। उलेरी गाउँको घुमघाम र व्यापार व्यवसाय गरिसकेपछि अब हामी फर्किँदैछौँ। साँझको समय पनि भयो, आकाशमा झमक्क बादलले पनि घेरिसकेको छ र पानी पनि परिरहेछ। अब हामी घर फर्किँदैछौँ। जसले आज यो गाउँमा आएर सपोर्ट गरिदिनु भयो, यहाँका आमा, आन्टी, काका, बाबा सबैलाई धन्यवाद दिन चाहन्छौँ। हेरिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद छ। आउने भिडियोको प्रतीक्षामा रहनुहोला। अब हामी घरतिर फर्किन्छौँ होला। पानीले आज दुःख दिने अवस्था आउँदैछ।